Hello and welcome to another video. HRL को चार्ट हेर्ने हो भने HRL चाहिँ अहिले एकदमै इम्पल्सिभली बढिरहेको छ र भोल्युम हेर्ने हो भने अहिले चाहिँ यसमा एकदमै राम्रो खालको भोल्युम पनि आइरहेको हामीले देख्न सक्छौँ। र मैले चाहिँ HRL को भिडियो लगभग एक महिना अगाडितिर हालेको थिएँ र त्यतिखेर चाहिँ यसको प्राइस चाहिँ लगभग 876 को लेभलमा थियो र त्यो बेला पनि हाम्रो टार्गेट भनेको चाहिँ लगभग 1650 को थियो र मैले चाहिँ तपाईहरुलाई चाहिँ 1650 को टार्गेट चाहिँ एउटा मिड टाइम फ्रेम या त लङ टर्ममा चाहिँ पुग्न सक्छ भनेको थिएँ। र आजको टाइममा हामीले हेर्ने हो भने यो चाहिँ लगभग 1120 को लेभलतिर चाहिँ पुगिसकेको छ। र यो भिडियोमा चाहिँ म तपाईहरुलाई HRL को डेली चार्ट एनालाइसिस गरेर पनि देखाउँछु र त्यसै गरी चाहिँ माइक्रो टाइम फ्रेममा गएर सर्ट टर्मको टार्गेट चाहिँ कुन लेभलको हुन सक्छ भनेर पनि भन्छु। र फर्स्टमा चाहिँ हामीले यसको डेली चार्ट हेर्ने हो भने HRL चाहिँ लगभग यो 509 को लेभलबाट बढ्न सुरु गरेको थियो। यो लेभलबाट बढेपछि यसले फर्स्ट वेभ कम्प्लिट गर्यो, त्यसपछि यसले यहाँनिर हायर डिग्रीको सेकेन्ड वेभ कम्प्लिट गर्यो र अहिले चाहिँ यो हायर डिग्रीको थर्ड वेभको लागि जाँदैछ। र हायर डिग्रीको थर्ड वेभको टार्गेट भनेको चाहिँ लगभग 1650 को लेभलतिर छ। र हायर डिग्रीको थर्ड वेभको लागि जाँदाखेरि पनि यसले स्मलर डिग्रीको फर्स्ट वेभ र स्मलर डिग्रीको यहाँ सेकेन्ड वेभ कम्प्लिट गरिसक्यो र अहिले चाहिँ यो थर्ड वेभको पनि यसको इन्टर्नल थर्ड वेभको लागि चाहिँ मुभ भइरहेको छ। र यसको यो सब वेभवाला थर्ड वेभको टार्गेट भनेको लगभग 1310 को लेभलतिर छ। आउने दिनमा चाहिँ यो 1310 को लेभलसम्म चाहिँ एउटा सर्ट टाइम फ्रेममा चाहिँ मैले पुग्ने देखेको छु र त्यसपछि फेरि बिस्तारै थोरै करेक्सन आउँदै फेरि यो यसरी फिफ्थ वेभको लागि चाहिँ जाने चाहिँ हायर प्रोबेबिलिटी छ। अब चाहिँ हामीले यसको चाहिँ एउटा सर्ट टाइम फ्रेमको चार्ट हेर्ने हो भने चाहिँ मैले चाहिँ अहिले यहाँनिर 30 मिनटको चार्ट लगाएको छु। अब यो चार्ट अनुसार हेर्ने हो भने HRL ले यहाँनिर हायर डिग्रीको फर्स्ट वेभ र हायर डिग्रीको सेकेन्ड वेभ कम्प्लिट गर्यो र अहिले चाहिँ यो हायर डिग्रीको थर्ड वेभको लागि चाहिँ जाँदैछ। र हायर डिग्रीको थर्ड वेभको लागि जाँदाखेरि पनि यो चाहिँ 5 वेभमा चाहिँ मुभ हुने गर्छ, जस्तो कि first, second, third, fourth, fifth गरेर। र यसको पनि हामीले इन्टर्नल स्ट्रक्चरहरू हेर्ने हो भने चाहिँ हामीले केही सर्ट टर्मको टार्गेटहरू पनि निकाल्न सक्छौँ। र यसले यहाँनिर हायर डिग्रीको सेकेन्ड वेभ कम्प्लिट गरेपछि यसले चाहिँ माइनर डिग्रीको फर्स्ट वेभ कम्प्लिट गर्यो, त्यसपछि माइनर डिग्रीको चाहिँ यहाँ सेकेन्ड वेभ कम्प्लिट गरेको छ र यो चाहिँ अहिले माइनर डिग्रीको थर्ड वेभको लागि चाहिँ मुभ भइरहेको छ। र अब माइनर डिग्रीको थर्ड वेभको लागि जाँदाखेरि पनि यसको हामीले सब वेभ हेर्ने हो भने चाहिँ यहाँनिर फेरि यसले अर्को स्मलर डिग्रीको फर्स्ट वेभ र स्मलर डिग्रीको सेकेन्ड वेभ कम्प्लिट गर्यो, त्यसपछि first, second, third, fourth, fifth गरेर यसले यो स्मलर डिग्रीको यहाँ थर्ड वेभ चाहिँ कम्प्लिट गरेको जस्तो हामीले देख्न सक्छौँ। यहाँनिर स्मलर डिग्रीको थर्ड वेभ चाहिँ कम्प्लिट भइसकेको जस्तो हामीले देख्न सक्छौँ लगभग यो 1160 को लेभलतिर। र अब चाहिँ यसमा चाहिँ यो स्मलर डिग्रीको चाहिँ फोर्थ वेभको करेक्सन आउन सक्छ र यो चाहिँ एकदमै सर्ट टर्मको करेक्सन हो। र यो स्मलर डिग्रीको फोर्थ वेभको करेक्सन भनेको चाहिँ जेनरली यो 0.236 देखि 0.5 को लेभलसम्म आउने गर्छ। र यसमा पनि हामीले चाहिँ अलिकति मोस्ट कमन टार्गेट हेर्ने हो भने चाहिँ 0.236 र 0.382 भनेको चाहिँ मोस्ट कमन टार्गेट हो। यो भनेको लगभग 1080 देखि 1030 को लेभल छ। र आउने दिनमा चाहिँ मैले सर्ट टर्ममा चाहिँ HRL को प्राइस चाहिँ थोरै डाउन आएर 1080 देखि 1030 को रेन्जमा आएर चाहिँ बढ्ने देखेको छु। र यसमा पनि अलिकति रेयर टार्गेट भनेको चाहिँ फेरि 994 को लेभल छ, यो चाहिँ 0.5 को लेभल हो। कुनै कुनै बेला चाहिँ फोर्थ वेभ यसरी 0.5 को लेभलसम्म पनि आएर त्यसपछि बढ्ने गर्छ। तर मोस्ट कमन टार्गेट भनेको चाहिँ तपाईँहरूले यो 1080 देखि 1030 को लेभललाई हेर्न सक्नुहुन्छ, किनकि जेनरली यो लेभलबाट चाहिँ फोर्थ वेभ कम्प्लिट भएर चाहिँ बढ्ने गर्छ। र आउने दिनमा चाहिँ यसले यो रेन्ज होल्ड गरेर यहाँनिर स्मलर डिग्रीको फोर्थ वेभ कम्प्लिट गरेर त्यसपछि यो लेभलबाट फेरि बढ्छ भने त्यसपछिको यसको नेक्स्ट टार्गेट भनेको चाहिँ यो स्मलर डिग्रीको फिफ्थ वेभको लागि हुन्छ। र यो स्मलर डिग्रीको फिफ्थ वेभ कम्प्लिट भएसँगै एउटा माइनर डिग्रीको थर्ड वेभ पनि कम्प्लिट हुन्छ। र यो स्मलर डिग्रीको फिफ्थ वेभको टार्गेट भनेको लगभग 1010 को लेभल छ। र अहिलेको लागि हामीले एकदमै सर्ट टर्मको लागि हेर्ने हो भने चाहिँ सर्ट टर्ममा चाहिँ केही यहाँनिर करेक्सन आउने देखिएको छ लगभग यो 1080 देखि 1030 को लेभलमा। र त्यसपछि फेरि यो लेभलबाट चाहिँ यसरी बढेर यो 1310 को लेभलसम्म चाहिँ फेरि पुग्न सक्ने चाहिँ मैले देखेको छु। र यो 1310 को लेभलमा पुग्ने बित्तिकै HRL मा चाहिँ टप लाग्ने चाहिँ होइन। यसको चाहिँ यहाँनिर हाम्रो लङ टर्मको टार्गेट हेर्ने हो भने लगभग यसको 1650 को लेभलमा टार्गेट छ। 1310 को लेभलमा पुगेपछि पनि फेरि यसमा सानो सानो खालको करेक्सन आउँदै फेरि यो माथि नै जाने चाहिँ प्रोबेबिलिटी हुन्छ। र यदि तपाईहरुले एकदमै सर्ट टर्मको लागि हेरिराख्नु भएको छ भने चाहिँ अहिलेको लागि चाहिँ तपाईहरुले यो 1080 देखि 1030 को लेभललाई चाहिँ हेर्न सक्नुहुन्छ।
र यो लेभलबाट फर्किसकेपछि त्यसपछि फेरि तपाईहरुले 1310 को चाहिँ टार्गेट राख्न सक्नुहुन्छ। र तपाईहरुले यो भिडियोको बेसिसमा चाहिँ ट्रेड नगर्नुहोला, यो मैले इलियट वेभ थ्योरी अनुसार देखेको एउटा सिनेरियो भनेको हो। यदि तपाईहरु हाम्रो टेलिग्राम च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। आजको लागि भिडियो यति नै। यदि तपाईहरुलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।